मान्य सदस्यहरू आसन ग्रहण गरेर सदनमा आफ्नो कुराहरू राख्नलाई मैले समय दिएको छु, त्यसलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
महोदय, सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।
मान्य सदस्यहरू यहाँहरू आसन ग्रहण गरिदिनुहोस्।
प्रतिनिधि सभाको नियमावली 2079 अन्तर्गत पृष्ठ नम्बर 12 मा।
मान्य सदस्य यहाँले एकछिन रोक्नुहोस्, म शान्त वातावरण बनाएपछि मात्रै यहाँले बोल्नुहोला। मान्य सदस्यहरू, म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सदन अवरोध हुँदाखेरि जनताको आवाज यो ठाउँबाट अवरोध भएको हुन्छ। आज देशमा आगजनीको कारणबाट विभिन्न घटनाहरू विकास भएर सद्भाव भड्किएर जिल्ला जिल्लामा कर्फ्यू लगाएका कुराहरूदेखि लिएर अनेक खालका विसङ्गतिका कुराहरू, समस्याका कुराहरू आइरहेका छन्। यी कुराहरू सदनमा छलफल गर्न सकोस् भन्नको लागि हामीले सदनको वातावरणलाई सहज बनाएर लानको लागि सत्तापक्ष प्रतिपक्ष सबै मिलेर सदनको वातावरणलाई अगाडि लानु पर्दछ र यसरी अगाडि लानको लागि नै हामीले सदनको नियमित कार्यसूचीलाई प्रभावित नपार्ने गर्नको लागि धेरै कोसिसहरू गरिरहेको कुराहरूप्रति ध्यान आकर्षण गराउँदै समस्या छलफलहरू गर्ने थलोको रूपबाट यसलाई विकास गरौँ र मान्यजीहरू आफ्नो कुराहरू राख्दै अगाडि बढ्नको लागि म मान्यजीहरूलाई आसन ग्रहण गरिदिनुहोस् र आफ्नो कुराहरू राखिसकेपछि हामी निर्धारित सूचीमा जाउँ र बहस र छलफलहरूलाई गर्दै सत्ता प्रतिपक्षको बिचमा अगाडि लानको लागि पनि मान्यजीहरूले सहयोग गरिदिनुहोस्, म हार्दिक अनुरोध गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र यता के भन्न खोज्नु भएको छ म उहाँलाई समय दिन चाहन्छु। मैले प्रतिपक्षको मान्यज्यूहरूलाई आफ्नो कुराहरू पनि राखौँ, सदनलाई अगाडि बढाउँ, त्यसको लागि आसन ग्रहण गरेर सहयोग गर्नुहोस् भनेर अनुरोध गरिरहेको छु। मान्य सदस्यहरूलाई मैले त्यसैले आसन गर्नको लागि विनम्रताका साथ अनुरोध गरिरहेको छु ताकि हामीले हाम्रो सदनलाई अगाडि बढाउन सकियोस्। मान्य सदस्यहरू आसन ग्रहण गरेर उहाँले के कुराहरू राख्दै हुन्छ त्यो राख्न दिउँ, त्यस पछाडि अगाडि बढौँ। मान्य सदस्यहरू पहिला आसन ग्रहण गरौँ र यहाँबाट मैले समय दिएपछि, अनुमति दिएपछि मात्रै मान्य सदस्यहरूले आफ्नो कुराहरू राखौँ। नभए त एउटा सदन कसरी चल्ने, हामीले बनाएको नियमलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरै अप्ठ्यारोमा जान्छ। मान्य सदस्यहरू सबैले आसन ग्रहण गर्नुहोस्। आसन ग्रहण गरेर वातावरण बनाऊ र जनताका समस्या छलफल गर्ने थलोको रूपबाट सामूहिक विषयमा पनि जाउँ र हामीले निर्धारण गरेको कार्यसूची या क्यालेन्डरको आधारमा जानको लागि पनि मान्यजीहरूले वातावरण बनाइदिनुहोस्। तर अहिले सामूहिक विषयमा जानको लागि पनि सबै मान्यजीहरू आसन ग्रहण गरेर बसौँ, त्यस पछाडि यहाँबाट समय दिएपछि बोल्ने परिपाटीको विकास गरौँ। मान्य सदस्यहरू, सदन चल्ने वातावरण भएपछि समय उपलब्ध हुन्छ। त्यो वातावरण बनाउनको लागि मैले उठिरहनुभएका सबै मान्य सदस्यहरूलाई आसन गर्नको लागि अनुरोध गरिरहेको छु।
मान्य सदस्यहरू, यहाँहरू गरिमामय संसदको मान्य सदस्यहरू हुनुहुन्छ। हामीले संसदलाई एउटा विधि अन्तर्गत सञ्चालन गर्नको लागि धेरै मेहनत गरेर हाम्रो संसदीय नियमावली पास गरेका छौँ। त्यति मात्रै होइन, हामीले करिब 20 दिन अगाडिदेखि नै सदनमा आइरहेका कुराहरूमाथि बहस छलफलहरू गर्दै सदनलाई अगाडि बढाइरहेका छौँ। त्यसैले आज सामूहिक विषयमा कुराकानी गर्नको लागि पनि या हामीले निर्धारण गरेको क्यालेन्डरको आधारमा कार्यसूचीमा गएर कामहरू गर्न अथवा सूची अन्तर्गत छलफल गर्नको लागि पनि हामी त्यही विधिलाई अपनाउन चाहन्छौँ। हामी लामो समयसम्म छलफल गरे पनि हामीले गर्नुपर्ने विधायकी कार्यहरूमा धेरै हामी पछाडि परिरहेका छौँ, त्यसलाई सम्पन्न गर्न सकिरहेका छैनौँ हामी सांसदहरूले। त्यस मानेमा संसदको भूमिका प्रभावकारी हुन सकिरहेको छैन। मैले मान्यज्यूहरूलाई यति भनिरहनु पर्ने कुराहरू होइन, तर मान्यज्यूहरू यहाँहरूले राख्ने कुराहरू राख्नु भएको छ, सुन्ने कुराहरू सुनिएको छ, आलो पालो बोल्नको लागि नियमावलीको व्यवस्था छ। त्यसको आधारमा म फेरि पनि मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, आसन ग्रहण गरिदिनुहोस्। सामूहिक विषयमा मैले मनिष झालाई समय दिएको छु, वातावरण बनाइदिनुहोस्, म मनिष झालाई बोल्न दिन्छु, त्यस पछाडि कारवाहीलाई अगाडि बढाउँ, म यहाँहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब यो हल्ला हल्लाको बिचबाट हामीले हाम्रो सदनको कारवाहीलाई अगाडि लानु उचित हुँदैन। त्यस कारणले मान्यज्यूहरू गम्भीर भएर आलो पालो बोल्ने वातावरण बनाएर विषयमा जानको लागि अगाडि जान दिने कि आफ्ना आफ्ना जिद्दीमा लागेर आफ्ना कुराहरू हुनैपर्छ भनेर सदन अवरोध गर्ने। त्यस कारणले गर्दाखेरि मान्यज्यूहरू यहाँहरू आसन ग्रहण गरौँ, मलाई समय दिने, विषयमा प्रवेश गर्ने र अगाडि जाने वातावरण दिनुहोस्, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। मान्यज्यूहरू, मान्य सदस्यहरू, यहाँहरूको सहयोग, सम्पूर्ण मान्यज्यूहरूको सहयोग बिना कुनै पनि निर्णय अगाडि बढ्न अप्ठ्यारो भएको कुराहरू मैले यहाँहरूलाई बताइरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि यी सबै कुराहरू गर्नको लागि पहिला त यहाँको वातावरण बन्नु पर्यो नि, मान्यज्यूहरूले आसन ग्रहण गर्नु पर्यो, कुराहरू सुन्नु पर्यो, अनि ती कुराहरू सुन्दै अगाडि बढ्ने सन्दर्भमा काहीँ अप्ठ्याराहरू भयो भने फेरि छलफल गर्नु पर्यो। त्यस कारणले माननीय सदस्यहरू आसन ग्रहण गरौँ र हाम्रो नियमित कारबाहीलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, हामी लामो समयसम्म संसदमा छलफलहरू गरे पनि हामीले पास गर्नुपर्ने विधेयकहरू धेरै अलपत्र रहिरहेका छन्, कतिपय विधेयकहरू प्रस्तुत हुन पाइरहेका छैनन्। त्यस कारणले त्यो दिशामा अगाडि बढ्नको लागि आजको बैठकलाई पनि मान्य सदस्यहरूले आसन ग्रहण गरेर आफ्ना कुराहरू मान्य सदस्यहरूले राखि पनि सक्नु भएको छ। बारम्बार यहाँबाट रुलिङ पनि भएको छ। सरकारको बारेमा पनि यहाँहरूले कुराहरू तलबाट उठाएको कुराहरू म सभामुखले पनि सुनिरहेको छु र सरकारको मन्त्रीज्यूहरूले पनि सुनिरहनु भएको छ। यो सबै परिप्रेक्ष्यमा आजको बैठकलाई अगाडि बढाउनको लागि मैले मान्यजीहरूलाई समय दिएँ। खास गरिकन अहिले आफ्नो कुरा राख्न, विरोध गर्न उठिरहनु भएको माननीयको तर्फबाट माननीय सुशीला थिङलाई मैले समय दिएँ। त्यसै गरी यतापट्टि मैले मनिष झालाई समय दिन चाहेको छु र त्यसले गर्दा अब मान्यजीहरू बसेर उहाँको कुराहरू सुनेपछि अनि अर्को विषयमा अगाडि जानको लागि मैले मान्यजीहरू आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब यो बैठक 15 मिनटपछि आजै बस्ने गरी, फेरि पनि म भन्छु 15 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।